आसन्न निर्वाचन सफल पार्न राष्ट्रपति पौडेलको आह्वान। चुनाव बिथोल्ने शक्ति अझै सक्रिय भएको नेकपाको आरोप। दुईवटा क्षेत्र भएको काभ्रेमा उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त। प्रमुख दलहरूबीच रोचक प्रतिस्पर्धा हुने अपेक्षा। बंगलादेशमा बीएनपी पार्टीका प्रमुख तरिक रहमान नयाँ प्रधानमन्त्रीमा नियुक्त। र टी20 विश्वकप क्रिकेटमा न्युजिल्याण्ड सुपर 8मा प्रवेश। नेपाल र स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सफल पार्न आह्वान गर्नुभएको छ। शेर्पा संघले आज आयोजना गरेको ग्याल्बो लोसारको अवसरमा आयोजित शुभकामना कार्यक्रममा उहाँले सुशासन मार्फत समृद्धि आउने र समृद्धिबाट मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन भएको जिकिर गर्नुभयो। यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाले अझै पनि निर्वाचन बिथोल्न चाहने शक्ति सक्रिय भएको टिप्पणी गरेको छ। आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचन नजिकिएका बेला सो पार्टीले चुनाव बिथोल्ने शक्ति सक्रिय भएको बताएको हो। आज आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका प्रवक्ता अग्नि सापकोटाले भन्नुभयो,
यतिखेर देश संवेदनशील अवस्थामा छ। निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय छन्। यस परिस्थितिमा स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ।
नेकपाले आचार संहिता उल्लङ्घनका घटनाबारे कडाईपूर्वक निगरानी गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। संवैधानिक जिम्मेवारी अनुसार आयोगले निष्पक्ष र भयरहित निर्वाचनका लागि ध्यान केन्द्रित गर्नुपर्ने प्रवक्ता सापकोटाले बताउनुभयो।
निष्पक्ष, स्वतन्त्र र भयमुक्त निर्वाचन सुनिश्चित गर्न स्पष्ट निर्णय, कडा निगरानी, आचार संहिता कार्यान्वयन मार्फत जनविश्वास सुदृढ गर्नु निर्वाचन आयोगको संवैधानिक दायित्व समेत रहेकोले आयोगले विगतमा झैं आफ्नो दायित्व कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सो पार्टीले निर्वाचनका लागि सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न आह्वान समेत गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बागमती प्रदेशका 33वटा निर्वाचन क्षेत्रमध्ये काभ्रे पलाञ्चोकमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। दुवै क्षेत्रका उम्मेद्वार आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता रिझाउन व्यस्त छन्। आम मतदाताको अपेक्षा सहित काभ्रे पलाञ्चोकको चुनावी समीकरणबारे तयार पारिएको एक सामग्री।
तीर्थभक्त स्याउला, पनौती नगरपालिका वडा नम्बर 7। संसद चुन्दाखेरि पूर्वाधार विकासदेखि लिएर मानवीय क्षमता, जनशक्ति विकाससम्मको समुदायको भावनालाई चाहिँ संसदमा लगेर एउटा नीति निर्माण गर्ने तहमा सक्षम उम्मेद्वार हामीलाई चाहिन्छ।
मेरो नाम निर्मला महत, बेथानचोक नगरपालिका 10 नम्बर हो। समस्या धेरै छ हाम्रो। अब बाढी पहिरो गयो, अब आउने सुविधा पनि अहिलेसम्म केही आएको छैन। त्यही कटेजको लागि भनेर एउटा 25,000 पैसा आयो, घर छैन, सबै बगाइहाल्यो।
मेरो नाम भिकुलाल श्रेष्ठ, नौबुढा नगरपालिका वडा नम्बर 9। राम्रो मान्छेलाई भोट दिनु मन लाग्छ। राम्रो काम गर्नेलाई इमान्दारी, विश्वासिलो हुनुपर्छ।
अनुषा तामाङ, घर नम्बुत 5 कानपुर। अरू अरू विकट ठाउँमा त कति बाटोघाटो त्यस्तो होला नि त, हामी त अब नजिकै भएर पनि हामीलाई चाहिँ रोजगारको चाहिँ समस्या, गाउँमा बच्चाहरू पढाइराख्दा त गाह्रो भएर यहीँ आएको। अब यहाँ त कोठा भाडा तिरेर होइन, रोजगार छैन।
उनीहरू हुन् काभ्रे पलाञ्चोक जिल्लाका मतदाताहरू। नजिकिँदै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लिएर उनीहरूमा एक खालको चासो देखिन्छ। जिल्लाको विकासका लागि अघिल्लो पटक जिताएर पठाएका उम्मेद्वारहरूले के गरे गरेनन् भन्ने लेखाजोखा आफूहरूले राखेको उनीहरू बताउँछन्। पहिलो पटक मतदान गर्न लागेकी बेथानचोककी शुभाञ्जली अधिकारी भन्छिन्,
फर्स्ट टाइम भोट हाल्न पाउँदा म एकदमै धेरै एक्साइटेड छु। भोट नयाँ नीति बनाउने प्रतिनिधिलाई म फर्स्ट प्रायोरिटी दिएर भोट हाल्छु।
काभ्रे क्षेत्र नम्बर 1 मा आगामी निर्वाचनका लागि 15 दल र 3 स्वतन्त्र गरी 18 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। सो क्षेत्रमा महिला उम्मेद्वार छैनन्। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1 मा 34,512 मत ल्याएर तत्कालीन नेकपा माओवादीका उम्मेद्वार सूर्यमान दोङ विजयी भएका थिए। यो पटक नेपाली कम्युनिस्ट पार्टीले दीनानाथ गौतमलाई उम्मेद्वार बनाएको छ। उनी भन्छन्,
स्थान विशेष विविधता छ हाम्रो भूगोलमा, प्रत्येक भूगोलको आवश्यकता फरक फरक छ। त्यो फरक फरक आवश्यकता प्राथमिकताको आधारमा शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माण नै मेरो प्राथमिक एजेन्डा हुन्छ।
काभ्रे क्षेत्र नम्बर 1 मा 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेका उम्मेद्वार रेशम लामा 30,548 मत ल्याए पनि माओवादीसँग पराजित भएका थिए। एमाले यसपटक युवा नेता अमित तामाङलाई उम्मेद्वार बनाएको छ। तामाङले भने,
मेन भनेको युवाहरूलाई यही क्षेत्रमा विशेष गरी काभ्रेको पनि विकटभन्दा विकट ठाउँमा चाहिँ यहीँ नै रोजगारी सिर्जना गर्न सक्छ कि भन्ने आधारमा मेरो मेन एजेन्डा हो।
काभ्रे क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसबाट गुणराज मोक्तानले टिकट पाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यस क्षेत्रमा मधुकुमार चौलागाईलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सो क्षेत्रमा नवराज सत्यालले उम्मेद्वारी दर्ता गराएका छन्। अघिल्लो पटक तत्कालीन माओवादीसँग गठबन्धन गरेको कंग्रेसले यो पटक आफ्नै उम्मेद्वार बनाएपछि नेता कार्यकर्ता तहमा उत्साह देखिन्छ। कंग्रेस उम्मेद्वार मोक्तान भन्छन्,
पूर्वाधार विकासदेखि लिएर सामाजिक विकासका समस्याहरू छन्, त्यो समस्यालाई संसदमा पुर्याउने र केन्द्रीय सरकारको तर्फबाट सम्बोधन गराउने एउटा एजेन्डा रहेको छ।
काभ्रेपलाञ्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट 16 दल र 8 स्वतन्त्र गरी कुल 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यस क्षेत्रको निर्वाचनमा पुराना र नयाँ राजनैतिक दलबीच प्रतिस्पर्धा हुने देखिएको छ। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सो क्षेत्रबाट एमालेका गोकुल बास्कोटा 45,345 मतसहित विजयी भएका थिए। त्यति बेला समानुपातिकतर्फ एमाले पहिलो, कंग्रेस दोस्रो, रासोपा तेस्रो र तत्कालीन माओवादी केन्द्र चौथो स्थानमा रहेको थियो। यसपटक एमालेका तर्फबाट 54 वर्षीय केन्द्रीय सदस्य अशोक कुमार ब्यान्जु श्रेष्ठ, कंग्रेसबाट 61 वर्षीय केन्द्रीय सदस्य मधुप्रसाद आचार्य, रासोपाबाट 33 वर्षीय बदन कुमार भण्डारी र नेकपाबाट 55 वर्षीय वसुन्धरा हुमागाई उम्मेद्वार बनेका छन्। यो क्षेत्रमा एमाले लगातार 4 पटक जित हात पारेको थियो। यसअघि जितेका एमालेका केन्द्रीय सदस्य गोकुल प्रसाद बास्कोटालाई पछि सार्दै पार्टीले केन्द्रीय सदस्य ब्यान्जुलाई टिकट दिएपछि चुनावी माहौल तातिएको छ। एमालेको जितलाई निरन्तरता दिनुपर्ने चुनौती झेलिरहेका ब्यान्जुले भने,
खानेपानी, गरिबी निवारण, शिक्षा, स्वास्थ्यमा दक्षिण एसियाकै पहिलो सहर बनाएको मैले। आज नेपालमा सबभन्दा टप सहर को छ भने धुलिखेल छ। धुलिखेल मात्र होइन, 77 जिल्लामध्ये एक नम्बरको जिल्ला बनाउने अठोट चाहना र तागत छ, त्यो निर्माण गरेर देखाउँछु। तर तपाईँले मलाई अवसर दिनु पर्यो।
कंग्रेस यसपटक क्षेत्र नम्बर 2 मा विजयी भएर पुरानो घाउमा मलहम लगाउने रणनीतिमा छ। सो क्षेत्रमा कंग्रेस प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 मा हालका उम्मेद्वार मधुप्रसाद आचार्य र 2079 मा पूर्व केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई एमालेका उम्मेद्वार गोकुल प्रसाद बास्कोटासँग पराजित भएका थिए। कंग्रेसमा विशेष महाधिवेशनका लागि सक्रिय भएका आचार्य भन्छन्,
यो प्रजातान्त्रिक समाजवादी दृष्टिकोणलाई अझ उन्नत बनाउँदै सामाजिक लोकतन्त्रको अवधारणालाई स्ट्रङली अवलम्बन गरेर जानुपर्छ भन्ने कुरामा पनि हामी आइपुगेका छौँ। सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा जुन जनमत छ त्यसलाई समर्थन गरेर त्यसको अपनत्व समेत लिने गरी अबको राजनीति अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ।
पछिल्लो समय आफ्नो पार्टीप्रति देखिएको नागरिकको समर्थनलाई चुनावी परिणाममा परिणत गरेर जितहात पार्ने रासोपाको रणनीति देखिन्छ। रासोपाबाट सो क्षेत्रमा 33 वर्षीय युवा बदन कुमार भण्डारी उम्मेद्वार छन्। नेकपाको तर्फबाट वसुन्धरा हुमागाईले उम्मेद्वारी दिएका छन्। लामो समयसम्म एमालेमा सक्रिय राजनीति गरेका हुमागाई एमालेबाट छुट्टिएर एकीकृत समाजवादी हुँदै हाल नेकपाबाट उम्मेद्वार बनेका हुन्। उनी भन्छन्,
रोजगारीका अवसरहरू सिर्जना गर्ने र यहाँको कृषि पर्यटन प्राकृतिक रूपमा हामीलाई चाहिँ प्राकृतिक पर्यटन, अर्को चाहिँ धार्मिक पर्यटन, यी तीनटा चिजहरूलाई जोडेर पर्यटनको विकास गर्ने र त्यसबाट रोजगारीका अवसरहरू सिर्जना गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने मूलभूत रूपमा यिनै एजेन्डाहरू हुन्।
काभ्रेका दुवै क्षेत्रमा दलित समुदायबाट भने उम्मेद्वारी परेको छैन। जनजाति समुदायका 25 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। जिल्लामा 1,59,110 महिला तथा 1,67,499 पुरुष गरी कुल 3,26,611 मतदाता छन्। जसमध्ये क्षेत्र नम्बर 1 मा 1,61,100 र क्षेत्र नम्बर 2 मा 1,65,511 मतदाता छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काभ्रे पलाञ्चोक।
कान्तिपुर सविस्तार।
आगामी 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्र छपाई कार्य सकिएको छ। मतपत्र छपाई गरेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका अनुसार प्रत्यक्षतर्फका निर्वाचन प्रणालीको मतपत्र छपाई कार्य हिजो सकिएको हो। यसअघि जनक शिक्षाले छुट्टा छुट्टै रूपमा नमुना मतपत्र र समानुपातिक निर्वाचन प्रणालीको मतपत्र छापेको थियो। केन्द्रले सबै प्रकारका मतपत्र छाप्न 40 दिन लागेको जनाएको छ। सुरुमा 42 दिनको कार्ययोजना बनाएको भए पनि 2 दिन अघि नै मतपत्र छापिएको केन्द्रले जनाएको छ। मतपत्र छपाईका लागि केन्द्रका 250 कर्मचारी खटिएका थिए। केन्द्रका अत्याधुनिक 4वटा छापाखानाबाट दैनिक 10 लाखदेखि 12 लाख थान मतपत्र छपाई भएको थियो। छापिएका मध्ये नमुना मतपत्र यसअघि नै जिल्लाहरूमा पठाइसकिएको छ भने प्रत्यक्ष र समानुपातिक प्रणालीको मतपत्र भने ढुवानी भइरहेको छ। हालसम्म कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि आवश्यक पर्ने मतपत्र ढुवानी भइसकेको बताइएको छ। अबको 10 दिनभित्र सबै जिल्लामा सम्पूर्ण मतपत्र पुर्याइने आयोगले जनाएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल कम्युनिस्ट पार्टी संयुक्त आगामी चुनावका लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। 5 वर्षमा कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिने उल्लेख गर्दै सो पार्टीले त्यसका लागि राज्यका निकाय जिम्मेवार बन्नुपर्ने समेत बताएको छ। नेकपा संयुक्तले पूर्वाधार, पर्यटन, शिक्षा, स्वास्थ्य, प्रशासन, कानून, राजनीति लगायत सबै क्षेत्रलाई 10 वर्षमा नेपाललाई उद्यमी राष्ट्र बनाउने ध्येयका साथ निर्देशित गर्नुपर्ने अवधारणा घोषणापत्रमा समेटेको छ। त्यस्तै आधारभूत स्वास्थ्य सेवा स्थानीय तहमा नै व्यवस्था गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। नेकपा संयुक्तले आगामी 10 वर्षमा 30 लाख पर्यटक भित्र्याउने र 10 लाख प्रत्यक्ष रोजगारी सृजना गर्ने योजनालाई चुनावी एजेन्डा बनाएको छ। घोषणापत्र सार्वजनिक गर्दै सो पार्टीका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले चुनाव जितेर आए पनि आफूहरू सरकारमा सहभागी नहुने बताउनुभयो।
हामीले सरकारमा सहभागिता जनाउँदैनौँ, किनभने फन्डामेन्टल्ली कार्यक्रमिक हिसाबले हामी फरक हौँ। यस अर्थमा हामी प्रतिपक्ष हौँ, हामी सडकको प्रतिपक्ष हौँ, हामी संसदको प्रतिपक्ष हौँ। र म यो कुरा सम्पूर्ण इमानका साथ भन्छु कि हामी आजको राजनीतिको प्रतिपक्ष हौँ।
निजीकरणका कारण मुलुकले दिगो विकास र समृद्धि हासिल गर्न नसकेको भूषालले उल्लेख गर्नुभयो। उदारवाद नीति लिएर गलत बाटोमा हिँडेकाले मुलुकले उन्नति गर्न नसकेको उहाँले चर्चा गर्नुभयो।
हामीलाई अरूले आएर एउटा सडकको नक्सा दिए, हामीले त्यो नक्सा अनुसार चाहिँ हामी हिँड्यौँ। त्यो उदारवादको नक्सा थियो, त्यो प्राइभेटाइजेसनको व्यक्ति निजीकरणको चाहिँ नक्सा थियो, जस अन्तर्गत हामीले नयाँ उद्योग खोल्ने र हाम्रा बच्चाहरूलाई चाहिँ यहाँ जागिर दिने कुरा त हामीले सोच्नै सकेनौँ, सोचेनौँ, हाम्रो राज्यले सोचेन, हाम्रो राजनीतिले सोचेन र हामीले बजारले सबै थोक गर्छ, राज्यले केही गर्नु हुँदैन, भएका उद्योग बेचिदिइहाल र जे जति करहरू छन् त्यसलाई चाहिँ घटाइदेऊ, अरू जे जे सीमा छन् ती सबलाई घटाइदेऊ, बजारले सबै थोक गर्छ भनेर उनीहरूले हामीलाई सिकाए। हामी त्यही सडकमा हामी हिँड्यौँ।
नेकपा संयुक्तले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ 35 क्षेत्रमा मात्र उम्मेदवारी दिएको छ भने समानुपातिकमा 109 जनालाई बन्द सूचीमा राखेको छ।
विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध दायर भ्रष्टाचार मुद्दामा प्रमाण कागज झिकाउने आदेश दिएको छ। न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रमाण कागजात झिकाउने आदेश दिएको हो। अख्तियारले पौडेल विरुद्ध 62,19,18,684 रुपैयाँ 29 पैसा बराबर गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले पौडेलकी पत्नी एलिना बस्नेतले रकम लुकाउन मतियारको भूमिका खेलेको आरोप लगाउँदै उनलाई समेत अभियोग पत्रमा प्रतिवादी बनाएको थियो। पौडेलले नेपाल बाहेक सिंगापुरको युनाइटेड ओभरसिज बैंक र अमेरिकाको बैंक अफ अमेरिकाको खातामा रकम जम्मा गरेको दावी समेत अभियोग पत्रमा गरिएकाले त्यसको प्रमाण पेश गर्न विशेषले आदेश गरेको हो। पौडेल राष्ट्रिय सूचना प्रविधि केन्द्रमा इन्जिनियरको रूपमा समेत कार्यरत थिए। उनी विरुद्ध अन्य मुद्दा पनि विशेषमा विचाराधीन छन्।
राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउ महाअभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्ने भइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले थप अनुसन्धानका लागि प्रसाईलाई थप 4 दिन थुनामा राख्न अनुमति दिएको हो। आचार संहिता विपरीतको अभिव्यक्ति दिएको र अफवाह फैलाएको आरोपमा प्रसाईलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रसाईलाई हिजो राति भक्तपुरको थिमीबाट पक्राउ गरेको थियो। यसैबीच संयोजक प्रसाईलाई बिना शर्त तत्काल रिहा गर्न आज राप्रपाले सरकारको ध्यानाकर्षण गराएको छ। वरिष्ठ उपाध्यक्ष रोशन कार्की नेतृत्वको राप्रपाको टोलीले आज गृहमन्त्री ओम प्रकाश अर्यालसँग भेटेर प्रसाईको रिहाईको माग गरेको हो।
कक्षा 12 को परीक्षा आउँदो वैशाख 14 गतेदेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षा वैशाख 14 देखि 27 गतेसम्म हुने गरी आज परीक्षा तालिका सार्वजनिक गरेको हो। साधारण, प्राविधिक र परम्परागत धारतर्फका गरी कक्षा 12मा 120 विषयको परीक्षा हुने जानकारी दिँदै परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले नियमिततर्फ 3,60,000 विद्यार्थी सहभागी हुने बताउनुभयो। आंशिकतर्फका भने परीक्षार्थी यकिन हुन बाँकी रहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा केन्द्र भने छिट्टै निर्धारण गरिने उहाँले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ तारकेश्वर नगरपालिका 5 बस्ने झापा अर्जुनधारा नगरपालिका 6 घर भएका 51 वर्षीय धर्मप्रसाद राई, काठमाडौँ तारकेश्वर नगरपालिका 7 बस्ने 35 वर्षीय निमा डोल्मा लामा, काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 9 बस्ने झापा अर्जुनधारा नगरपालिका 5 घर भएका 42 वर्षीय गोविन्द प्रसाद निरौला र काठमाडौँ महानगरपालिका 13 बस्ने गोर्खाको गण्डकी गाउँपालिका 1 घर भएका 43 वर्षीय सुरज बहादुर श्रेष्ठ रहेका छन्। पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले आवश्यक अनुसन्धानका लागि उनीहरूलाई वैदेशिक रोजगार विभागमा पठाएको छ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिनुभएको छ। द्रुत मार्गबारे आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री कार्कीले वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिनुभएको हो। ललितपुरको खोकनामा धार्मिक सांस्कृतिक सम्पदा तथा आस्थामा असर पर्ने भन्दै स्थानीय समुदायले विरोध गर्दै आएका छन्। यसअघि गत माघ 13 गते प्रधानमन्त्री कार्कीले निर्माणाधीन द्रुत मार्गको निरीक्षण गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले आज अर्थमन्त्री रामेश्वर खनाल, कानून मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई, प्रधान सेनापति अशोक राज सिग्देल लगायतलाई बोलाएर छलफल गर्नुभएको हो। सो क्रममा नेपाली सेनाका तर्फबाट आयोजनामा हालसम्म भएको प्रगति, समस्या र सरकारसँग अपेक्षाका विषयमा ब्रिफिङ भएको थियो।
नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण प्रणालीमा 130 मेगावाट विद्युत थपिने भएको छ। 132 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएसँगै बागलुङको निसी खोला र बडीघाट खोलामा निर्माण भएका आयोजनाहरूबाट उत्पादन भएको 130 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडिने भएको हो। नियमित सञ्चालनमा आएको सो प्रसारण लाइन नेपालको सबैभन्दा ठूलो विद्युत प्रसारण लाइन हो। कपिलवस्तुको मोतीपुरदेखि बागलुङको बुर्तिवाङ जोड्ने 89.5 किलोमिटर लामो प्रसारण लाइनको तमघास बुर्तिवाङ खण्ड 4 अर्ब 7 करोड 61 लाख रुपैयाँमा निर्माण भएको हो।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 0.75 अङ्कले घटेर बन्द भएको छ। हिजो 8.16 अङ्कले घटेर 2662.91 अङ्कमा झरेको नेप्से आज 20.75 अङ्कले घटेको हो। अघिल्लो दिनको तुलनामा 0.77% घटेपछि समग्र नेप्से 2642.15 अङ्कमा ओर्लिएर बन्द भएको छ। आज कुल 83,075 पटकको सेयर कारोबारमा 2,05,59,055 किता सेयर किनबेच भए। ती किनबेचमा 8 अर्ब 36 करोड 44 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशमा राष्ट्रिय पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले आज प्रधानमन्त्रीको शपथ लिनुभएको छ। बंगलादेशको संसद भवनको साउथ प्लाजामा राष्ट्रपति मोहम्मद शहाबुद्दिनले रहमानलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। रहमानसँगै अन्य मन्त्रीहरूले समेत शपथ लिएका छन्। गत बिहिबार सम्पन्न निर्वाचनमा बीएनपीले 2/3 भन्दा धेरै सीट जितेको थियो। बीएनपीले रहमानलाई संसदीय दलको नेता समेत चुनेको थियो। सन् 2024मा शेख हसिना नेतृत्वको सरकार पदच्युत भएपछि पहिलो पटक बनेको निर्वाचित सरकारको नेतृत्व रहमानले गर्नुहुने समाचार संस्था एपीले जनाएको छ। रहमान 5 वर्षका लागि प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको समाचारमा उल्लेख छ। रहमान 35 वर्षपछि बंगलादेशका पहिलो पुरुष प्रधानमन्त्री बन्नु भएको हो। उहाँको शपथ समारोहमा नेपाल, भारत, पाकिस्तान, श्रीलंका, मालदिप्स, भुटान, चीन, साउदी अरेबिया, टर्की, UAE, Qatar, Malaysia लगायत देशका प्रतिनिधि सहभागी भएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। न्युजिल्यान्ड आईसीसी पुरुष T20 विश्वकप क्रिकेट अन्तर्गत समूह डीबाट सुपर 8मा प्रवेश गर्ने दोस्रो टोली बनेको छ। यस समूहबाट यसअघि दक्षिण अफ्रिका सुपर 8मा प्रवेश गरिसकेको छ। आज सम्पन्न खेलमा क्यानाडाका 19 वर्षीय ब्याटर युवराज सिंह सामराले ऐतिहासिक शतक प्रहार गरे पनि आफ्नो टोलीलाई हारबाट जोगाउन सकेन। न्युजिल्यान्डसँगको हारसँगै क्यानाडासहित अफगानिस्तान र युएई विश्वकपको अघिल्लो चरणको दौडबाट बाहिरिएका छन्। न्युजिल्यान्ड विरुद्धको खेलमा सामराले क्रिकेट कृतिमानी शतक प्रहार गरे। यो शतकसँगै सामरा पुरुष T20 विश्वकपमा शतक प्रहार गर्ने पहिलो एसोसिएट राष्ट्रका खेलाडी बनेका छन्। युवराजको 110 रनको मद्दतमा 173 रन बनाएको क्यानाडाले दिएको लक्ष्य न्युजिल्यान्डले 2 विकेटको क्षतिमा 15 ओभर 1 बलमा पूरा गर्यो। उसका लागि ग्लेन फिलिप्सले 36 बलमा not out 76 run जोडे। विश्वकप अन्तर्गत आयरल्याण्ड र जिम्बाब्वेको खेल वर्षाका कारण स्थगित भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। त्यस्तै नेपालले विश्वकपमा समूह चरणको आफ्नो अन्तिम खेलमा आज स्कटल्याण्ड विरुद्ध खेल्दैछ। खेल मुम्बईको वाङखेडे स्टेडियममा अहिले केही बेरपछि सुरु हुनेछ। नेपाल र स्कटल्याण्ड दुवै समूह सीबाट बाहिरिसकेका छन्।
थाइल्याण्डमा जारी महिला एसिया कप राइजिङ स्टार्समा नेपाललाई हराउँदै भारतको ए टोली सेमिफाइनल प्रवेश गरेको छ। आज सम्पन्न खेलमा नेपाललाई 7 विकेटले पराजित गर्दै भारत ए सेमिफाइनल प्रवेश गरेको हो। नेपालले दिएको 79 रनको लक्ष्य भारत एले 7 ओभर 4 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। भारत ए को जितमा दिनेश वेन्द्राले 17 बलमा 7 चौका र 1 छक्काको सहयोगमा not out रहँदै सर्वाधिक 37 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्याय, अनु कडायत र सीता राणा मगरले समान 1-1 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङ गरेको नेपाल 18 ओभरमा 78 रनमा अल आउट भएको थियो। नेपालका लागि ओपनर सम्झना खड्काले 16 बलमा 4 चौकाको सहयोगमा सर्वाधिक 22 रन जोड्दै आउट भइन्। भारतका लागि तनुजा कुँवरले 4, मिनु मानीले 3 तथा कप्तान राधा यादवले 2 विकेट लिइन्। यो नतिजासँगै भारतको ए टोली समूह एबाट सेमिफाइनल प्रवेश गर्ने पहिलो टोली बनेको छ। 3 खेल खेलेको नेपाल अङ्कविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ।
र उज्बेकिस्तानको आभा एफसी आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा बुढासुबा गोल्ड कपको उपाधि विजेता टोली प्लानिङ बोइज युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै पाहुना टोलीले अन्तिम चारमा स्थान पक्का गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 56औं मिनेटमा उमिद जोन कारिलोभले गोल गर्दै उज्बेकिस्तानलाई जित दिलाए। यो सँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। अब भोलि हुने पहिलो सेमी फाइनलमा पोखराको सहारा क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार।